नर्वेको राजधानी ओस्लोमा अवस्थित एक अनौठो पार्कतिर लिएर तपाईँहरूलाई जाँदैछु।
नमस्कार।
नमस्ते बाबु, नमस्ते।
कता घुमाउनु भने आज?
आज बाबुलाई म यहाँ एउटा भिगिल्यान्ड पार्क भन्ने छ यहाँ, यो नर्वेको राजधानी ओस्लोमा। म
टिकट काट्नुपर्छ पर्दैन यो?
टिकट काट्नु पर्दैन, फ्री एन्ट्री हो। यहाँ यो अगाडि देख्न सक्नुहुन्छ, यता अगाडि छ, यहाँ अगाडि जाउँ त।
यही व्यक्ति हो नि त?
यही व्यक्ति हो, उहाँको नाम हो गुस्ताव भिगिल्यान्ड। यस पार्कको सबैभन्दा रोचक कुरा यहाँ के छ भने यहाँ उभिएका सबै मूर्तिहरूमा मानिसको जन्मदेखि वृद्धसम्म हरेक कालखण्डका घटनाहरूलाई मूर्तिको रूपरेखामा यी सबै मूर्तिहरू मार्बल ढुङ्गाबाट तयार पारिएका छन्। अगाडि देखिएको 17 मिटर अग्लो स्तम्भमा 121 जना मानिसका जीवन घटनाका आकृतिहरूलाई यसमा कोरिएको छ। यो अति नै कठिन काम भएको भनेर देख्न सकिन्छ। यो स्तम्भ, यहाँ देख्ने सबै मूर्तिहरू गुस्ताव भिगिल्यान्डले 20 वर्ष लगाएर उनी एक्लैले बनाएका थिए भनेर बुझ्न सकिन्छ। यो अति नै विशाल पार्क छ। म तपाईँहरूलाई एक एक गरी देखाउँदै जानेछु, जोडिँदै गर्नुहोला। ढुङ्गाको आकृतिमा कैद गरिएको कोमल क्षण, सन्तान सबैमा माया समान, संसार बिर्सदै आमाको न्यानो काखमा बाबासँग जिस्किँदै गरेका साना बाबुहरू, अर्का प्रसन्न मुद्रामा रमाउँदै गरेका किशोरीहरू, सबै बिर्सदै रमाउँदै गरेका युवाहरू, यस्तै अर्का वृद्ध महिला आफ्नो छोरीलाई आशीर्वाद दिँदै हरेक मानिसको जीवन पीडादायी अवस्थाबाट गुज्रिएको हुन्छ भन्ने कुरा यस आकृतिबाट देखाइएको छ। यहाँ एक व्यक्तिले अर्को व्यक्तिलाई सहयोग गरेको हामी देख्न सकिन्छ। मनमुटावलाई सुल्झाउँदै गरेका जोडी। यहाँ देखिएका यी सबै मूर्तिहरूमा आफ्नो किसिमका आकृतिहरू कोरिएका छन्। यस्तै अर्का यहाँ वृद्धावस्थामा पुगेका महिलाहरू देख्न सकिन्छ। जीवन भोगाइले थकित दुई वृद्ध पुरुषहरू। यी यस्तै धेरै मूर्तिहरू बनाइएका छन्। अगाडि देख्न सकिन्छ। ठुलो क्षेत्रफलमा फैलिएको यो पार्कमा पार्कको बिचमा रहेको यो झरनाले अति नै सुन्दरता थपेको छ। दुवै लाग्दो यहाँ रहेका 212वटा मूर्तिहरू उहाँ एक्लैले 20 वर्षको अवधिमा बनाउनु भएको थियो भनेर सुन्न सकिन्छ। अहिले यो पार्क उनकै नामबाट चिरपरिचित छ। यो ठाउँमा पर्यटकको भिडभाड लाग्ने गर्दछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यता माथितिर त्यत्तिकै छरपष्ट पर्यटकहरू आउनु भएको छ। यसको जतासुकै हामीले पर्यटक मात्रै देख्न सकिन्छ यो पार्कमा। तपाईँहरू पनि नर्वेको राजधानी ओस्लोमा आउनुभयो भने यो भिगिल्यान्ड पार्क अवश्य घुम्न आउनुहोला। अति नै सुन्दर छ, विशाल छ। यहाँ बनाइएका मूर्तिहरू, कलाकृतिहरू तपाईँहरूले हेरेर जान सक्नुहुनेछ। तपाईँहरू पनि नछुटाउनुहोला, सुन्दर छ।